आदरणीय ब्रह्मानुरागी सज्जनवृन्द, तपाई सुन्दै हुनुहुन्छ श्री स्वस्थानी कथा महात्म्य। विगत केही दिनदेखि सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। श्री स्कन्द पुराणको केदारखण्डमा माघ महात्म्य अन्तर्गत लिएको यस श्री स्वस्थानी व्रत कथा प्रत्येक वर्ष पौष शुक्ल पक्ष पूर्णिमादेखि माघ पूर्णिमासम्म गर्ने प्रचलन छ। यस कथामा विशेष गरेर भगवान शङ्करजीको पूजा अर्चना गर्ने गरिन्छ। यसमा के तरिकाले गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा तपाईहरुलाई भन्न पक्कै पनि पर्दैन। श्री स्वस्थानीमै यसको वर्णन आइरहेको छ। तसर्थ तपाईहरुले आजका दिनहरूसम्म कथा सुन्दै अनि हेर्दै आइरहनु भएको छ भन्ने मैले विश्वास अनि आशा लिएको छु। आजका दिनका कथाहरूलाई पनि सुन्न अनि हेर्नलाई नछुटाउनुहोला। कथामा प्रवेश गर्नुभन्दा पहिले भगवानको स्तुति गर्दछौँ। हातमा फुल अक्षता आदि लिएर भगवानको ध्यान स्तुति गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधर रुद्राक्ष मालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोका दिनहरूमा हामीले चतुर्दश अध्याय यानि 14औं अध्यायका कुराहरू हामीले सुनिसकेका छौँ। किराँत स्वरूप भगवान शङ्करजी र किराँतिनी रूप धारण गर्नुभएकी माताजीको संवाद पनि स्यमन्तक पर्वतमा हामीले सुनेका छौँ वनमा। यी कुराहरूसँगै आजको पञ्चदश अध्याय यानि 15औं अध्यायमा प्रवेश गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो। हे प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, हे पार्वती, मैले तिम्रो छोरालाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाऊ र पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवजीको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरालाई महादेवले जीवित पारिदिनु भयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजीले पार्वतीसित मात्र मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्किँदैनन्। अत तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगे। भित्र जान लाग्दा ढोकेले जान दिएन र ताला छिराउने प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई देखेर यस्तो अवस्थामा आउने भनी शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, शिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाऊ।
पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गए कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई षट्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखले ए कुमार भनेको को रहेछ भनौला। हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै, तिमीलाई यति बेला कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दोगुरी हालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार, सुमेरु परिक्रमा गर्न गइसके, त यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता, हे पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्नेछ। मुसाको त्यो भनाइमा गणेशलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरे। शिवजीले तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरी थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कथा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई यी वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमाको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत पुरा गरिन् र अर्घ दिई स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। अनि 108बाट सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने कहिले कहिले तेरो पूजन गर्नेछ, पहिले तेरो पूजन गर्नेछ। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए, त्यो सबै वृत्तान्त सुनाउनुहोस्। यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रवाह नदीको सिरहानमा हिमालय पर्वत छ, त्यही गएर ब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यही पुगी तपस्या गर्न लाग्यो। उसको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई वरदान ब्रह्माजी प्रसन्न भए जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नागेको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्छ त्यसको शिर पनि तुरन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकौँ। त्यति सुने तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्र अस्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्यहरू मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिदिएको देखेर तारकासुर आफ्नो गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्ध भूमिमा आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यहरूलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवहरूको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेका पनि जीवित हुने र देवताहरू मरेका मरै हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरी बक्सनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण हो, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउँला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खर वरदान दिएको आज अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसाले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भने बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसाले प्रार्थनाको निम्ति राखिएको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भने देवताहरू डराएर शिवजीलाई भने, हे महादेव भने। महादेवले भन्नुभयो, गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत गए, प्रार्थना गरे। अनि देवता र दानवहरूको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचेटिदियो। अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचैमा काटेर चन्द्रबाण कानसम्म धनु खिची तारकासुरको घाँटी ताकेर छाडिदिनुभयो। त्यसबेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यस्तै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनुभयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे। जय जय श्री स्कन्द पुराणे श्री केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं तारकासुर वध नाम पञ्चदशोऽध्याय। हरे नमः। समादरणीय श्रद्धालु सज्जनवृन्द, तपाईँ भर्खर मात्रै सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी कथा महिमा श्री स्कन्द पुराण केदारखण्डको माघ महात्म्य। यस कथा श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण मनोवाञ्छित कामना पूर्ण हुन्छन् भन्ने हाम्रो आस्था अनि विश्वास छ। स्वस्थानीमा अन्य अन्य ग्रन्थहरूमा पनि यसको महिमाहरू लेखेको हामीले पाएका छौँ।
तसर्थ तपाईहरूले यस माघ महात्म्य यानि श्री स्वस्थानी कथा सुन्न अनि सकभर हेर्नलाई पनि नछुटाउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। आजका लागि यहाँ 15औं अध्याय समापन भइसकेको छ। आगामी कार्यक्रममा पनि यसै समय हाम्रो भेट अवश्य नै हुनेछ। आगामी दिनका कार्यक्रमहरूलाई पनि हेर्न नछुटाउनुहोला भन्ने तपाईहरूलाई अनुरोध गर्दै जाँदा जाँदै भगवानको स्तुति गर्दछौँ। भगवानको स्तुति गर्नका लागि हातमा फुल अक्षता आदि लिएर तपाईहरू पनि उपस्थित हुनुहोला। उपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दन निवेक्षण कृष्ण। काले प्रसन्त पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तो निर्भया। अपुत्रा पुत्रिण सन्तो पौत्रिण सन्तो पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।